सेवकहरूलाई एन्टिओखियामा ल्याए। तब पुरा एक वर्ष नै मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठूलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टिओखियामा नै क्रिस्चियन बने।
हजुर, पहिलो पटक क्रिस्चियन भनेको कहाँ हिँडेको हो? एकैचोटि हो कि? आमामामामा, ऊ के रे सेकेन्ड वर्ल्ड वारमा क्या सुन्नु हुँदैछ? सुन्नुहोस् है, एन्टिओकको मण्डलीलाई भनेको छ बाइबलमा। क्रिस्चियन शब्द चाहिँ पहिलो पटक आयो। कसलाई भन्न थाहा छ? एन्टिओकको मण्डलीलाई। आज हामी चाहिँ एन्टिओकको मण्डली जस्तो हुनुपर्छ, एन्टिओकको मण्डली जस्तो पावरफुल हुनुपर्छ, एन्टिओकको मण्डली जस्तो आराधना गर्ने हुनुपर्छ। आमेन। अनि पहिलो पटक क्रिस्चियन चाहिँ अरू मण्डलीलाई भनेनन्, तर एन्टिओकको मण्डलीलाई चाहिँ भने। हालेलुया, आमेन, हालेलुया। आज मण्डली पावरफुल हुनलाई चाहिँ उपवास बस्ने कुराहरू, आराधना गर्ने कुराहरू, वचनमा पक्का हुने कुराहरू, यसले चाहिँ के गर्छ भने नि प्रोफेटिक लेभलमा चाहिँ लान्छ। मैले यो भन्दा अगाडि पनि भनेको छु, आराधना, प्रार्थना, प्रिचिङ, यो तिनटै कुरा नि एउटा एनोइन्टिङ लेभलको, एउटा इन्सपायरको पनि हुन्छ, तर त्योभन्दा माथिल्लो म दुईटा कुरा मात्रै भन्छु। एउटा एनोइन्टिङ लेभलको छ, अभिषेक लेभलको प्रचार, अभिषेक लेभलको प्रार्थना, अभिषेक लेभलको के छ आराधना, बुझ्नुभयो, प्रचार। अनि यो चाहिँ अभिषेक भन्दा माथिल्लो लेभल चाहिँ प्रोफेटिक लेभलको। अनि एनटिएको लेभल मण्डली चाहिँ प्रोफेटिक लेभलको मण्डली रहेछ। किनभने नि जहाँ प्रोफेटिक लेभलको मण्डली छ त्यहाँ चाहिँ के हुन्छ? आराधना, के अरे वचन आउँछ। के आउँछ अरे? वचन। अनि यहाँ चाहिँ एन्टिओकको मण्डली चाहिँ आराधना गर्दा गर्दै वचन आउँछ, अगमबाणी आउँछ। त्यो चाहिँ प्रोफेटिक लेभलको के हो? आराधना, प्रार्थना हो। हालेलुया। अनि हामी चाहिँ आराधना गर्नलाई भोगाउने व्यक्ति, वचनमा भोगाउने व्यक्ति हुनुपर्छ। त्यति मात्र नभएर अर्को के कुरामा? काममा पनि भोगाउने व्यक्ति हुनुपर्छ। केमा रे? काममा। हेलो, आज हामी कतिजना छौँ भने नि छोराछोरी खाना नपाएर 2 दिनसम्म कोठामा भने जस्तो खाना नदिएको कारणले 2 दिन कोठाभित्र सुत्ने पनि हुन्छन्। हामी कतिजना चाहिँ मोबाइल किन्दैन भनेर 2 दिनसम्म कोठा बन्द गरेर पनि सुत्छन्, रुन्छन्। तर कोही तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, जवानहरू जवानीहरू हो, आमा बाउले तपाईँलाई बाइबल किन्दैन भनेर 2 दिनसम्म कोठामा रुने कोही व्यक्ति हुनुहुन्छ? हुनुहुन्छ? धेरै रहेछन्, किनकि तपाईँहरू चुप्प लाग्नुभयो। प्रभुलाई धन्यवाद, ताली लगाइदिनुहोस्। हुन्छ, धन्यवाद तालीको लागि, तर त्यस्तो चाहिँ नहुनुहोस्। मैले के भने, त्यस्तो चाहिँ नहुनुहोस्। हालेलुया, हालेलुया। अनि वर्सिपमा भोकाउने व्यक्ति हुनुपर्छ। अनि मण्डलीमा काम गर्नको लागि चाहिँ भोकाउने व्यक्ति पनि हुन्छ। आज मण्डलीले मलाई कतिको काम दिन्छ, काम दिन्छ दिँदैन भन्ने कतिजना त्यस्तो हुनुहुन्छ। फ्याट हात उठाउनुहोस् त, मण्डलीको लागि काम गर्ने एकजना, दुईजना, तिनजना, चारजना हुनुभयो, प्रभुलाई धन्यवाद, पाँचजना, छ सातजना हुनु। अरू चाहिँ है मण्डलीमा आज चाहिँ खाना पकाउनु पर्ने, टोयलेट सोर्नु पर्ने भनेपछि त म त पखालो लागेर उठ्नै सकेको छैन। हातमा चाहिँ के छ? मोबाइल छ। सुन्नुहोस् है, तपाईँलाई मोबाइल हेर्दाखेरि चाहिँ पखालाले केही गरेन, टाउको दुखिहाल्यो। म परमेश्वरको निम्ति चाहिँ आज भोको हुन चाहन्छु भन्ने कतिजना हुनुहुन्छ? छ जवानहरू? छैन अरे। ताली लगाइदिनुहोस् उहाँको लागि। कोही पनि छैन होइन त? फेरि ताली लगाइदिउँ। योभन्दा म बाहिर गर्न आराधना फास्टिङको कारणले नि यहाँ चाहिँ के हुन्छ भने नि, आराधना फास्टिङको कारणले चाहिँ आवाज आउँछ भन्नुहोस् त, अगमबाडी हुन्छ। आज हाम्रो प्रार्थनाको कारणले, आराधनाको कारणले कतिजनाको जीवन आज अगमबाडी हुँदैछ। हालेलुया। तपाईँले पहिले चाल पाउनुपर्छ। के चाल पाउनुपर्छ थाहा छ? आज कतिजना मान्छे बन्धनबाट छुटकारा भएर जाँदैछन्। कतिजना मान्छे यहाँ बिरामी हुनुहुन्छ, तपाईँ र मैले चाल पाउनुपर्छ। हालेलुया। किन मण्डलीले चाल पाएन? कतिपटक भन्छन् परमेश्वर बोल्नुहुन्छ। मण्डलीमा अझै पनि परमेश्वर चुप लाग्नु भएको छैन, तर के भइराखेको छ? परमेश्वर मण्डलीमा बोलि नै राख्नु भएको छ। तर मण्डली के भन्छ, खै हाम्रो त मण्डलीमा परमेश्वर बोल्नु भएन। मण्डलीले चाहिँ नसुनेको। आदम र हव्वाले पाप गर्दाखेरि पनि नि परमेश्वर नि त्यत्रै ठुलो जघन्य पाप गरो र पनि के भयो नि, परमेश्वर आफै बोल्नुभयो। आदम बोल्नु गएन, आदम बोल्न चाहेन, तर परमेश्वर अझै बोल्नुभयो। अनि आदममाथि ठुलो आशा गर्नुभएको थियो परमेश्वरले। अनि त्यो आशालाई चाहिँ आदम र हव्वाले मारिदिनु भयो। आशा के गर्नुभएको थियो भने परमेश्वरले खास चाहिँ भने नि स्वर्गको रहस्यको कुराहरू चाहिँ नि आदम र हव्वालाई चाहिँ बताउने उहाँको इच्छा थियो। स्वर्गको गहिरो गहिरो कुराहरू चाहिँ बताउने ठुलो इच्छा थियो। तर के गर्यो थाहा छ? आदम र हव्वाले चाहिँ तुषारपात गरिदियो है, मारिदियो तिनै है। सुन्नुहोस् है मण्डलीहरू, आज मण्डलीसँग नि यीशु ख्रीष्ट आएपछि नि फेरि परमेश्वर कोसँग बोल्नुहुन्छ भने नि आज मण्डलीसँग बोल्न चाहनुहुन्छ। यीशु ख्रीष्टद्वारा चाहिँ आज मण्डलीसँग चाहिँ फेरि पनि परमेश्वर चुप लाग्नु भएको छैन। मण्डलीले नसुनेको मात्रै हो, बुझ्नुहुँदैछ? मण्डलीले नसुनेको त परमेश्वर बोल्दै हुनुहुन्छ, आज पनि बोल्दै हुनुहुन्छ, आज पनि बोल्दै हुनुहुन्छ। हालेलुया। परमेश्वरको आवाज सुन्नलाई तयार हुनुहोस्। लडतर्क तपाईँको विश्वासले हुँदैन। अझै हामी खतरामा जानेछौँ। अब हेर्नुहोस् है, हामी मर्कुस 3:14 जाउँ त।
आफूसँग रहन र प्रचार गर्न
आफूसँग रहन र
पठाउनलाई
पठाउनलाई
12 जनालाई नियुक्ति गर्नुभयो।
12 जनालाई नियुक्ति गर्नुभयो। हामी चाहिँ के कुरा बुझ्यौँ भने चाहिँ आराधना प्रार्थना भने चाहिँ के हो थाहा छ? उहाँसँग रहन, उहाँसँग रहनलाई। हालेलुया, हालेलुया। उहाँसँग चाहिँ हामी रहनुपर्छ। अनि मण्डलीलाई के गर्नुहुन्छ परमेश्वरले? उहाँको मनको रहस्यको कुराहरू चाहिँ खोल्नुहुन्छ है। एन्टियोको मण्डलीलाई रहस्य बताउनु भएको कुरा थियो त्यहाँ है। आज मण्डलीसँग परमेश्वर चुप लाग्नु भएको छैन, मण्डलीमा उहाँको आवाजहरू पठाइराख्नु भएको छ, तर के छ? मण्डलीले सुन्न सकिराखेको छैन, मण्डलीले चाहिँ सुनेको छैन। हामी मत्ती 8:5 देखि 13 हामी त्यहाँ हेर्नेछौँ, कसैले वाचन गरिदिन्छ। अनि यो चाहिँ यो खण्डलाई पढेर चाहिँ हामी विशेष गरेर अनि चङ्गाइको कुराहरू, विश्वासको कुराहरू चाहिँ हामी जानेछौँ। हजुर,
येशू कफर्नहुममा बस्नुहुँदा एकजना कप्तान उहाँकहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर।
अलिकति नजिक लगाएर पढिदिनुहोस्। होइन, ऊ माइक्रोफोन चाहिँ।
येशू कफर्नहुममा बस्नुहुँदा एकजना कप्तान उहाँकहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँ पनि मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र भनिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूको अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमरालाई यसो गर भन्छु अनि त्यसले त्यसरी गर्छ। यिनको कुरा सुनेर येशूले एकदमै माटो मारेर घरको त्यहाँका भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकुबसँग स्वर्गका राज्यको भोजमा बस्नेछन्, तर रातिका सन्तान बाहिर अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा गर्नेछन्। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ तिमीलाई त्यस्तै होस्। अनि त्यो नोकर त्यही घडी निको भइहाल्यो।
आमेन, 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 आमेन। तपाईँहरूको मन चाहिँ हल्लिराख्ने हो कि बिरामी हो? बिरामी हो।
अघि त बिरामी थोरै पो देखाउनु भएको थियो त, तर मोन्टोको बिरामी यहाँ धेरै रहेछ त। आमामा, यस्तो साह्रो बिरामी हुनु हुँदैन। अनि ऊ चाहिँ अधिकारी व्यक्ति थियो। अनि यीशु प्रभुलाई चाहिँ कसैले कोही व्यक्ति बिरामी थियो, कप्तानको नोकर चाहिँ बिरामी थियो। अनि कप्तानले के भनेर पठाइदियो भने नि, तपाईँले नि आउनु पर्दैन, तर त्यहाँबाट तपाईँले बोलिदिए पुग्छ भनेर भन्नु। छक्कै पार्ने विश्वास भन्नुहोस् त, सुन्दै सुनेन, दाहिने बायाँ भन्नुहोस् त, छक्कै पार्ने विश्वास भन्नुहोस्, दाहिने बायाँ भनेर कोट्याइ कोट्याइ भन्नुहोस्, फेरि भन्नुहोस्, सुन्नुहोस् है। हामी चाहिँ परमेश्वरलाई छक्कै पार्ने विश्वासी हुनुपर्छ। हालेलुया। आज हाम्रो विश्वास कस्तो खालको छ त? अन्य जाति थियो, तर छक्कै पार प्रभु यीशुलाई। कसको विश्वास देखेर? त्यो कप्तानको विश्वास देखेर। आज तपाईँ र मेरो छक्कै पार्ने विश्वास हुनुपर्छ। तपाईँको आँखा यस्तो टेढो छ भने पनि फरक पर्दैन, छक्कै पार्ने विश्वासले सिधा बनाउँछ। आँखा टेढो भयो भने मलाई जिस्काइस भनेर फेरि हान्ला नि फेरि केटीहरू है। आज फुल गोस्पल मण्डली भन्दा पनि तपाईँहरू अरू मण्डलीहरू आउनुभएको मण्डली विश्वासीहरू हुनुहुन्छ नि, छक्कै पार्ने विश्वासी हुनुपर्छ। हामी भन्दा पनि हामी भनौँ वा फुल गोस्पलमा पनि यस्तो विश्वासी छैन भन्न सकौँ न। हालेलुया। हामी भन्दा तपाईँहरू आज शक्तिशाली भएर जानुहोस्। आमेन। अब्राहमको विश्वास थाहा छ तपाईँहरूलाई? आमामामा, एउटै छोरा, 116 वर्ष पुगेको, दाँत पनि छैन, सबै खुइली गएको छ, गाला पनि, तर 116 वर्ष पुग्दाखेरि 16 वर्षको पुगेको छोरालाई ए यसलाई काट भन्दाखेरि हुन्छ प्रभु, स्वाट ए अब्राहम परमेश्वरको मुटु ढुक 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 भन्दै मार्थ्यो। परमेश्वरलाई जोट्नु गाह्रो हुन्थ्यो नि त, स्वाट पार्दै भएदेखि है गाह्रो त हुँदैन थियो होला, तर पनि त्यहाँ धेरै समस्या हुन्थ्यो। परमेश्वर ए अब्राहम, आज तपाईँ र ममा कस्तो खालको विश्वास छ? हालेलुया। अब्राहमको जस्तो। नुहा हेर्नुहोस् त, नुहाको विश्वास तपाईँलाई थाहा छ? बा बुढो भइसक्यो, 120 वर्षसम्म त जहाज बनाएको बनाएकै बनाएको बनाएकै बनाएको बनाएकै, त्यतिखेर नुहाको पालासम्म थाहा छ तपाईँहरूलाई? कहिले पनि पृथ्वीमा पानी परेको थिएन अरे। सृष्टिमा तपाईँ हेर्नुहोस् त, भूमिलाई त चिसोले पो भिजाउने गर्थ्यो, पानी पर्दैन थियो। अनि आकाशबाट म पानी पठाउँछु अब्राहम, यो पृथ्वीलाई म पापले भरि अब नष्ट गर्नेछु पानीले भन्दाखेरि नि मान्छेले यसलाई उल्लु भने, पत्ताएन। तर नुहा नि जहाज बनाएको बनाएकै बनाएको बनाएकै छक्कै पार्ने विश्वास भन्नुहोस् त, कहिले जीवनमा पानी नै परेको छैन, कस्तो मूर्ख कुरा गरेको, छक्कै पार्ने। तपाईँलाई थाहा छ नि, जतिजना आज तपाईँहरू यहाँ छक्कै पार्ने विश्वासी हुनुहुन्छ नि, ऱ्याप्चरमा चाहिँ तपाईँहरू पहिला सबैभन्दा अगाडि चाहिँ तपाईँहरू हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। छक्कै पार्ने विश्वासी भन्नुहोस् त, कसले भनेको विश्वासी भनेको? छक्कै पार्ने विश्वासी पनि हुन्छ है। छक्कै पार्ने विश्वासी चाहिँ भन्नुहोस् न। हालेलुया। फेरि कसले भनिहाल्यो विश्वासी भनेर? विश्वासी भन्नुहोस्। हालेलुया। छक्कै पार्ने विश्वासी। गर्मी थाम्दैछौँ कि बढी गर्मी भयो? ठिक छ। त्यो कप्तानको कुरा सुनेर नि यीशु प्रभुको भित्र चाहिँ इम्प्रेस पर्यो, प्रभाव पर्यो, छक्क यस्तो व्यक्ति त इजरायलमा पनि छैन। तपाईँलाई थाहा छ, कति ठाउँमा सङ्गतिमा जाँदाखेरि नि मलाई यस्तो दामी गरी प्रभाव पार्नुहुन्छ कि खानेकुरा। अनि तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त, तपाईँको घरमा आएर कसैले इम्प्रेस पारिदियो भने नि तपाईँ घरमा अन्डा मात्र छ भने कुदेर गएर मासु लिएर खुवाउनुहुन्छ, हो कि होइन भन्नुहोस् त? के रे त्यो चामल कस्तो थियो थाहा छ? के कुन पनि कुन चामल अलि छोटो छोटो हुने? हजुर, जिरा मसिनी हो। कति 2100 कति पर्छ होइन? सुन्नुहोस् है, जिरा मसिनी चामल घरमा छ भने नि कुनै व्यक्तिले आएर तपाईँलाई नि र मलाई इम्प्रेस पारिदियो भने नि तपाईँ कहाँ जानुहुन्छ थाहा छ? के भन्छ, बासमतीमा, थकाली बासमतीमा, हो कि होइन भन्नुहोस् त? आएर गर इम्प्रेस नै पारेन, ए खान्छ लु, खुट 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 खान्टाङ खुन्टुङ भएर भाँडा पनि बुढाइङ गर्छ। सुन्नुहोस् है, भाँडा बजायो भने उसलाई चाहिँ रिस उठेको छ भनेर बुझिहाल्नुपर्छ। भात त दियो तर खुवाउने इच्छा रहेनछ भने ठड्याङ ठड्याङ भाँडा बज्छ है, पकाउँदाखेरि पनि टङ्की टङ बजाउँछ है। तपाईँले इम्प्रेस पार्नु भएको छैन। जब नि त्यो व्यक्तिले जब इम्प्रेस पार्छ नि, उसको काम गरौँ गरौँ गरौँ, हो कि होइन भन्नुहोस् त? खुवाउँ खुवाउँ, कहिले काहीँ हिँड्दै गर्दा रेडबुल पो खुवाइहालौँ क्या। एउटा साथी थियो क्या, 51 वर्ष पुगेको, उसलाई जहिले पनि तपाईँ त 25 देखि 30 मात्रै भनेपछि दुईटा बियर खुवाउँथ्यो। इम्प्रेसको कुरा के हो रे? इम्प्रेसको कुरा। म यो यहाँ किन गएँ भने तपाईँ र मैले नि परमेश्वरलाई पनि हाम्रो आराधना प्रार्थना मैले प्रचार गर्दैछु नि, यसले पनि परमेश्वरलाई इम्प्रेस हुनुपर्छ। तपाईँको प्रार्थना कस्तो छ आज? प्रभु म त मरिसके, यो भूतले पनि कति दुःख दिएको, भूत लात्ताले तेरो लादी भुँडी, तेरो लादी भुँडी फुटाइन्छु। अनि एक ठाउँ भन्छ तेरो लादी भुँडी फुटाइन्छु भनेर हामी भन्छौँ कि मण्डलीले दाङमा होला। अनि लादी भुँडी अनि खानु पनि हुन्छ अरे क्या एउटा बुढी आमाले पायो, तर कुन लेभलमा बस्ने? यस मैले अनि पवित्र आत्मासँग मैले राति पनि कुरा गर्दै थिएँ, हिजो पनि। अनि संसारमा हामी अरू डिनोमिनेसनमा हेर्दाखेरि उनीहरू पनि त शान्तिमा रहेका छन्, पापबाट उनीहरू पनि त रहेका छन्। मैले पवित्र आत्मासँग सोध्दै थिएँ क्या, उनीहरू पनि परिवर्तित जीवन जिएको छन् त भनेर मैले परमेश्वरलाई सोध्दै थिएँ। अनि पवित्र आत्माले मलाई भन्नुभयो, सुन्नुहुँदैछ? कतिलाई अल्छी लाग्छ, चिन्ता नगर्नुहोस् है, आज तपाईँहरू कोही पनि खाना नखाइकन जान पाउनु हुँदैन। यति भन्ने पुगेन, तयारी गर्नुहोस्। हामी यस्तो हुनुपर्छ। कहिलेकाहीँ तपाईँको नि पेटमा नि करायो भने चुप बन्द गर्नु एकछिन, होइन नि किचनमा गएर हेर। सबैभन्दा अल्मलाउने तरिका चाहिँ फेरि के हो भने चुइगम हो। पेटलाई अल्मलाउने तरिका चाहिँ चुइगम हो, थाहा छ? चुइगम मुखमा हालेपछि नि पेटले चाहिँ कुरेको कुरेकै गर्छ अरे क्या। अच्छा कतिखेर पठाउँछ होइन, केले के खाँदैछ, कुरेको कुरेकै कुरेको कुरेकै पखै पख भन्छ, फेरि च्याप च्याप गर्नुहोस् त, फेरि यो मण्डलीमा पाएन, गाह्रै छ, अरू ठाउँ त पाउँछ। तपाईँलाई अरू सेमिनारमा जान चाहिँ चुइगम लिएर जानुहोस्, खाना ढिलो हुन्छ, ट्याप ट्याप बजाइदिनुहोस् जिब्रोमा, तल सुन्छ नि, अनि कतिखेर आउँछ र अनि गाह्रो भइसक्यो, पुरा तलबाट चाहिँ गाली गर्छ अरे क्या है। फेरि कतिपय एकजनालाई भन्दै थियो क्या, के पो भन्थ्यो, चुइगम खाएर चाहिँ उसको थुक सबै सुको रे, अनि चुइगम खान छोडेको त म त 6 महिना भयो भनेर भने। किन भनेर भनेको, पैसा कसैले दिन्छु भनेको थियो अरे क्या, निकै धेरै झ्याप्पै पैसा दिन्छु भनेको थियो अरे। त्यो पैसा गर्नलाई चाहिँ चुइगम खान छोडेर थुक सुक्छ भनेर राखेको अरे, सेभिङ। हालेलुया। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? आज चाहिँ हामी अन्तिम खण्डमा आयौँ। आज केही कुरा हामी यहाँ खोलिँदैछ। आमेन। केही कुरा आज हामी देख्दैछौँ। जतिजना तपाईँहरूको हृदय ठुलो बनाउनुहुन्छ नि, छक्क पार्ने तपाईँभित्र विश्वास छ नि, आज तपाईँले घरमा गएर केही कुरा तपाईँले छक्क देख्नुहुनेछ। आज यहाँ पनि हालेलुया, हालेलुया, प्रभुलाई धन्यवाद होस्। अनि यहाँ हामी चाहिँ के छ, परमेश्वरको राज्यभित्र चाहिँ पवित्र आत्मा पाएको व्यक्ति चाहिँ ठाउँ छोड्छ भनेर भनेको छ है। तर ठाउँ छोड्नलाई पहिले चाहिँ आराधनाको एउटा क्वालिफिकेसन छ, योग्यता छ। त्यस पछाडि के छ, वचनको योग्यता छ। अनि तब चाहिँ अनि त्यस पछाडि प्रार्थनाको योग्यता छ। अनि तब चाहिँ पवित्र आत्मा बोल्नुहुन्छ। अनि चाहिँ मिनिस्ट्री हुँदो रहेछ है। सुन्नुहोस् है, पछाडि पुस्ताले मिनिस्ट्री चाहिँ त्यहाँबाट मुभ चाहिँ त्यहाँबाट हुन्छ है। बुझ्नुभयो? पवित्र आत्मा चाहिँ पठाउनु भएको कारण चाहिँ मण्डलीलाई शक्तिशाली बनाउनको लागि पृथ्वीको पल्लो छेउसम्म पुगेर सेवाकाई गरोस् भन्नको लागि चाहिँ पवित्र आत्माले चाहिँ, पवित्र आत्मा चाहिँ परमेश्वरले मण्डलीमा पठाउनु भएको। हालेलुया, आमेन, आमेन। अनि पवित्र आत्माले चाहिँ जाऊ भन्नुहुन्छ, रोक्न सक्दैन त्यो व्यक्ति, तपाईँलाई थाहा छ। हालेलुया। अनि त्यो चाहिँ फेरि एउटा कुरा, त्यो चाहिँ कहाँबाट सुरु हुन्छ भने नि लोकल चर्चबाट सुरु हुन्छ है। हजुर सुन्नुभयो? लोकल चर्चबाट सुरु हुन्छ है। सुन्नुभयो कि भएन? लोकल चर्चबाट सुरु हुन्छ। पहिला चाहिँ के भन्छ भने नि यरूशलेम, यहूदा, सामरी र पृथ्वीको पल्लो छेउसम्म भनेको छ। हामी कतिपय नि हतार हतार पृथ्वीको पल्लो छेउतिर जान कोसिस पनि गर्छौँ, तर बाइबलले यो कुरा चाहिँ होइन भन्छ। पहिले चाहिँ हामी लोकल चर्चमै बाट सुरु गर्नुपर्छ। स्टेप त्यहाँबाट त्यस पछाडि कहाँ छ, यहुदियामा जानुपर्छ, यरूशलेमबाट, त्यहाँबाट सामरीमा, अनि चाहिँ पृथ्वीको पल्लो छेउसम्म। कतिजना चाहिँ हामी जम्प गरिहाल्ने हुन्छ है, अनि खाल्टाभित्र पनि पर्छ। त्यस कारणले यो ब्यालेन्सलाई पनि हामीले लानुपर्छ। हालेलुया, हालेलुया। अनि यहाँ चाहिँ हामी के देख्छौँ भने नि, हामी चाहिँ सामरी चाहिँ क्रस गर्ने, सामरी चाहिँ यहाँ बोर्डर देख्छौँ है, बोर्डर चाहिँ क्रस गर्नुपर्छ, सामरी चाहिँ क्रस गर्नुपर्छ। कतिजना चाहिँ के हुन्छ भने नि यरूशलेमभित्र लडिराखेको हुन्छ, बुझ्नुभयो? कति चाहिँ कहाँसम्म लडिराखेको हुन्छ, यहुदाभित्र लडेको हुन्छ है। हामी चाहिँ क्रस गर्नुपर्छ। पवित्र आत्मा पाएको व्यक्तिले चाहिँ क्रस गर्छ। सुरुको मण्डलीमा एपोस्टलिक मण्डलीबाट सुरु गर्नुपर्छ। मण्डली चाहिँ एपोस्टलिकबाट सुरु भएको छ क्या, बुझ्नुभयो त? एपोस्टलिक हुनको लागि पहिलो कुरो अधीनमा बस्ने कुराहरू। हेलो, सुन्नुहुँदैछ? अधीनताको कुरा आउँछ, त्यस पछाडि चाहिँ के आउँछ? पवित्र आत्माले भरिने कुराहरू, आगोको बप्तिस्मा पाउने कुराहरू। त्यस पछाडि चाहिँ के हुन्छ? पृथ्वीको पल्लो छेउसम्म, यहुदा सामरिया हुँदै के हुन्छ? पृथ्वीको पल्लो छेउसम्म। बुझ्नुभयो? बुझ्नुभयो? मण्डली चाहिँ एपोस्टलिक हुनुपर्छ। यो आफ्नै सीमाभित्र मात्रै होइन, हामी चाहिँ कस्तो भने नि अफेन्सिभ र डिफेन्सिभ सेनाहरू पनि हुनुपर्छ। अफेन्सिभ सेना भनेको कस्तो भन्नुहुन्छ भने बाहिर गएर लडाइँ गरेर राज्य कब्जा गर्ने हो। डिफेन्सिभ भनेको चाहिँ मण्डलीमा बसेर मण्डलीलाई सुरक्षा गर्ने, क्याम्पलाई सुरक्षा गर्ने। हामी दुई प्रकारको सेनाहरू मण्डलीमा जहिले पनि खडा हुनुपर्छ, एउटा अफेन्सिभ, एउटा डिफेन्सिभ। हालेलुया, हालेलुया, हालेलुया। हामी मण्डलीभित्र सिन्डिकेट लाउनु पनि हुँदैन है। अनि अर्को कुरा, हामी लुका 3:16 जाउँ है त। अब अन्तिम अन्तिम खण्डमा पनि आइएछ। लुका 3:16 जाउँ त।
उहाँ नासरतमा आउनुभयो,
उहाँ नासरतमा आउनुभयो।
जहाँ उहाँ हुर्कनु भएको थियो,
हजुर
उहाँ आफ्नो आदत अनुसार
बग्नुहोस् है, लुका 3:16 हो।
तब यूहन्नाले ती सबैलाई जवाफ दिए,
तब यूहन्नाले ती सबैलाई जवाफ दिए,
म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु,
म तिमीहरूलाई पानीले बप्तिस्मा दिनेछु,
तर एकजना मभन्दा शक्तिशाली
तर एकजना म भन्दा शक्तिशाली आउँदै हुनुहुन्छ,
जसका जुत्ताको फिता खोल्ने
जसको जुत्ताको फिता खोल्ने पनि म लायकको छैन।
लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र
उहाँले तिमीहरूलाई पवित्र आत्मा र
आगोले बप्तिस्मा दिनुहुनेछ।
आगोले बप्तिस्मा दिनुहुनेछ। केले रे? पवित्र आत्मा आगोले।
मण्डली आज धेरै मण्डली यहाँ झुक्किएको छ। आगोको बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा चाहिँ रिसिभ नगरेर नपक्रेको कारणले मण्डली हारेको मण्डली भएको छ। बुझ्नुहुँदैछ? यो बप्तिस्मा आज कतिजनाले पाउनु भएको छैन। आज तपाईँको हृदय खोल्नुहोस्, आज यो बप्तिस्मा पाएर जानुहोस्। हालेलुया। तपाईँ एपोस्टलिक व्यक्ति हुनुहुन्छ, प्रेरित व्यक्ति हुनुहुन्छ। हालेलुया, हालेलुया। मैले साँचो बोल्दैछु कि झुटो बोल्दैछु? किचनमा खाना पक्दैछ, एकपल्ट फेरि ढोका खोलेर स्वयं हावा उता पठाइदिनु त। हालेलुया, हालेलुया। अब चाहिँ तयारी हुनुपर्छ। आमेन। त्यो भन्दामा आज त तपाईँ यस्तो साह्रो लागि पर्नुहोस्, यस्तो साह्रो त 12 वर्ष रक्तस्राव भएको स्त्री क्या कस्तो होला है। प्रभु येशूलाई हेरेको छ, हेरेको छ, हेरेको छ, हेरेको कतिखेर उहाँ आउनुहुन्छ र उहाँको लुगा म छुन्छु, लुगा छुन्छु अनि म निको हुन्छु। आज तपाईँ जतिजना पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छैन नि, अभिषेक घटेको छ भने आज तपाईँ तयारी हुनुहोस्। आज चाहिँ त म पाउँछु त्यो आगो, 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 पवित्र आत्मा, पवित्र आत्मा म आज भरेर जान्छु। अनि तपाईँ तयारी हुनुहोस्, तयारी हुनुहोस्, तयारी हुनुहोस्, तयारी हुनुहोस्, तयारी हुनुहोस्। तपाईँ किचन, किचन, किचन नभन्नुहोस् है, त्यो पनि समय छ। एकजना व्यक्तिले के गरेछ थाहा छ? गाउँमा एउटा ढुकुना भन्ने हुन्छ, यस्तो गरेर माछा स्वाट्ट तान्ने हुन्छ क्या। अनि त्यतिखेर चाहिँ अब चप्पल भन्ने कुरो ठुलो थियो क्या हाम्रो पालामा। मैले त 13 वर्षमा चप्पल लगाएको। त्यो ढुकुनामा यसो माछा ढुक्नु बसेछ एउटा साथी, अनि आएर हेरेर साथी फर्केर गएछ, चप्पल त चोरेर लगिदिएछ। अनि बजार लाग्थ्यो, बजारबाट फर्केपछि हामीलाई पनि भाइ हो मेरो चप्पल चोर आज आएको छ, त्यसलाई बाटोमा भेटेर आज कुट्नुपर्छ भनेर भन्नु। हामी पनि थियौँ, ल भन्यौँ, तयारी भयौँ है। अनि ट्याक्कै त्यो चारतिरबाट घेरेर त्यो के भन्छ इस्कुसको लहरामा हामी बसिराखेका थियौँ। आएछ उताबाट, आयो आयो भन्नु उता उता भाग्दै थियो। एकजना दाइले च्याप्पै समात्नु भयो क्या। समातेपछि दुई चार फड्याङ हान्यो। अनि हजुर बाबा बाबा भन्यो। अनि उसको मेत दिदी आउनु भएको छ, मेत दिदी अलिक धनी खानदान। अब त्यो दिदी चाहिँ फेरि कडा पनि थियो क्या, नाम पनि नौझिल्के, कडै थियो क्या। त्यो दिदीले कुट्थ्यो पनि, किन कुटेको यो भाइलाई भनेर भनौँ। अनि किन उसैलाई सोध्नु नि भनेर भन्यो। अनि किन कुट्यो भाइ भनेर भनौँ। त्यो भाइले चाहिँ चप्पल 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 मात्र भन्यो क्या, त्यहाँ उतै छैन। अनि के भनेको भाइ, किन कुटेको यिनीहरूले भन्यो। आक्रोश आयो दिदी, उसैलाई सोध्नुहोस् न भन्नु। चप्पल चप्पल चप्पल। आधी घन्टा भइसक्यो, जे भन्दा पनि चप्पल मात्रै भन्छ। अब चोरै भन्नु सकेन होइन। अनि चप्पल के गर भनेर भन्नु क्या। अनि त्यो चप्पल पनि भन्न आउँदैन रहेछ, चप्पल भन्नु क्या, चप्पल चप्पल भन्नु। पहिला त काफल काफल भनेको सुनेछ। अनि के काफल अरे भनेको, होइन होइन चप्पल चप्पल चप्पल। कति हामी चाहिँ यहाँ चप्पलहरू छ कि छैन है, चप्पल चप्पल नभनौँ। हालेलुया। हामी चाहिँ स्वर्गको राज्य बोक्ने व्यक्ति। अब हामी अन्तिम खण्डमा आइसक्यौँ। हालेलुया। अब चाहिँ हामी एपोस्टलिक मण्डली हुनुपर्छ। आज पवित्र आत्माको बप्तिस्मा नपाउने व्यक्तिहरू, आगोको बप्तिस्मा नपाउने व्यक्तिहरू आज आगोको बप्तिस्मा पाउनुपर्छ। हालेलुया। हामी पश्चाताप गरेर मात्रै, नयाँ जन्म पाएर मात्रै हुँदैन है, तर हामी जयवन्त जीवन पनि जिउनुपर्छ। बाइबल अनुसार ग्रहण गरेर बप्तिस्मा लिएर मात्रै मान्छे बदलिनु मात्रै ठुलो कुरो होइन, तर पूर्णता चाहिँ पाउनुपर्छ। क्रिस्चियन जीवनको पूर्णता। प्रभुले हामीलाई के को लागि बोलाउनु भएको? पवित्र आत्मा पाइसकेपछि त त्यो ठाउँमा बस्दैन भनेको छ हौ। हालेलुया। हाम्रो मण्डलीको चाहिँ फेरि नजानुहोस्, आज धेरै आउनै भएन। तपाईँलाई प्रभुलाई धन्यवाद, तपाईँहरू आउनुभयो। हाम्रो मण्डली चाहिँ सधैँ सुनिसकेर त्यस्तै हो भने बिरामी भयो भने मात्रै आउँछन्। परमेश्वरले कतिपल्ट त बिरामी बनाउनुहुन्छ अनि ल्याउनुहुन्छ। कतिजना मजा लाग्छ है। हालेलुया। पवित्र आत्माको आगोको बप्तिस्मा पाउनुपर्छ। अनि मुक्ति मात्रामा होइन, तर हामी यस्तो जीवन पनि विजयको जीवन जिउनुपर्छ। अनि परिवर्तनले चाहिँ नि तपाईँको जीवनलाई के गर्छ भने मुक्ति पाएको व्यक्तिले आफ्नो जीवनलाई बदल्छ, तर अर्काको जीवन बदल्न सक्दैन। तर पवित्र आत्माको आगो पाएको व्यक्तिले नि अरूको जीवनलाई पनि बदल्छ। हालेलुया, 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 हालेलुया। तपाईँ आफ्नो जीवन मात्रै बदलिने कि आफ्नो परिवार अनि अरूको जीवन पनि बदल्ने, समाजको परिवारको जीवन पनि बदलिने व्यक्ति हुनुहुन्छ? हजुर, कस्तो व्यक्ति हुनुहुन्छ? हजुर, सबै हराउनु भयो, कता हुनुहुन्छ? अब तपाईँहरूको विषयमा एउटा दामी कुरा भन्छु है। हामी प्रेरित 9:17 अब अन्तिम खण्डमा आयौँ। तपाईँहरूको पेटलाई पनि हप्काउँदै गर्नुहोस्। हालेलुया। कसैले वाचन गरिदिनुहोस् त। प्रेरित 19:5 र 6 पनि जानुहोस्, अनि प्रेरित 9:17 कसैले वाचन गरिदिनुहोस् त।
तब हनन्याह गएर देशघरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, भाइ शाऊल।
9:17 हो। हजुर,
तब हनन्याह गएर देशघरभित्र पसेर तिनीमाथि आफ्ना हात राखेर भने, भाइ शाऊल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको थियो,
हुन्छ, धन्यवाद। एकैचोटि 9:19 5 र 6 पनि पढिदिनुहोस् त, छिटो छिटो लैजाउँ।
यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाउँमा बप्तिस्मा लिए। र जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमबानी गरे।
आमेन, आमेन भन्नुहोस् त, आमेन भन्नुहोस्। दामी कुरा के छ भने नि, पाउलले नि येशू ख्रीष्टसँग मात्र इन्काउन्टर मात्र भएन, तर पवित्र आत्माको बप्तिस्मा चाहिँ कसले पाएको छ? पावलले पाएको छ। किनकि उसँग भएको पवित्र आत्माको त अभिषेक, त आगोको बप्तिस्मा चाहिँ अरूमाथि ट्रान्सफर गर्छ हो। आमेन। अनि अरूले पनि बोल्दछन्, त्यसको मतलब पावलले पनि पवित्र आत्माको बप्तिस्मा पाएको व्यक्ति थियो। हालेलुया, हालेलुया, हालेलुया। पावलले पनि येशू ख्रीष्ट अध्यायमा जाँदाखेरि त्यहाँ इन्काउन्टर हुन्छ, येशू ख्रीष्टसँग जम्का भेट भएर ऊ चाहिँ के हुन्छ, एकछिनको लागि सेन्टी प्लान्ट हुन्छ, तर फेरि प्रार्थना गरिसकेपछि त उड्छ। त्यस पछाडि फेरि पवित्र आत्माको बप्तिस्मा पाएपछि अरूमाथि हात राखिदिन्छ। हालेलुया। आज यहाँ धेरैजना पवित्र आत्माको बप्तिस्मा पाउने गुरुजनहरू हुनुहुन्छ, विश्वासीहरू हुनुहुन्छ। आज हामी तपाईँहरूको हातमा, शिरमा हामी हात राख्नेछौँ। कतिजना तपाईँहरूको जीवनबाट आज यस्तो शक्तिहरू बगेर निस्किनेछ। हालेलुया। तयारी हुनुहोस्। हालेलुया, तयारी हुनुहोस्। आमेन, आमेन। अब हामी प्रेरित 8:14, 15, 17 जाउँ त एकपल्ट। अनि यहाँ चाहिँ लेखिएको छ, अब अन्तिम खण्ड यही हो। अब हामी शक्तिशाली कुराहरू यहाँ देख्नेछौँ।
सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरूशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई उनीहरूकहाँ पठाए।
हजुर, 17 सम्म।
उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनैमाथि पनि उहाँ आउनुभएको थिएन। तिनीहरूले बप्तिस्मा प्रभु येशूको नाममा मात्र भएको थियो। तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखेर तिनीहरूले पवित्र आत्मा पाए।
आमेन। हामी प्रेरित 4 डाइरेक्ट 30 र 31 जाउँ, 32 सम्म है। अब हामी सबैजना भित्र पनि पस्नेछौँ। यो पढिसकेपछि चाहिँ एकछिन हामी एउटा भजन गाउनेछौँ। सबैजना बाहिर जतिजना हुनुहुन्छ सबैजना भित्र आइदिनुहोस्। अब चाहिँ हामी 4:30 30 पक्नुहोस् है। अब हामी चाहिँ फाइनल गोलमा जाँदैछौँ। अब ढोका पनि बन्द हुनेछ। जतिजना तपाईँले रिसिभ गर्नुहुन्छ, तपाईँहरू आज हेर्नुहोस् है, तपाईँहरू बाहिर जानुहुन्छ जानुहोस्, पानी पिउनेहरू पनि पिइहाल्नुहोस् है। अब हामी लगभग आधी घन्टा जति कन्टिन्यू सेवामा जानेछौँ। बाहिरभित्र हामी चाहिँ एउटा भजन गाउनेछ है, गाँसिएको छु म भन्ने गाउनेछ। बाहिर जाने जति जानु होला। गाँसिएको छु म जिउँदो दाको भोटासित, भई आउँछ जीवन ममा येशूबाट। प्रशस्तै प्रशस्तै पोखिने गरेर, प्रशस्तै प्रशस्तै पोखिने गरेर। छिटो आउनुहोस्, छिटो आउनुहोस्। जोडिएको छु म साँचो तनको मुहानसित।